घुम स्थित स्टर्लिङ रिजोर्टमा कर्मचारीहरूले आगामी 20 जुनदेखि पाखुरामा कालो पट्टी बाँधेर काम गर्ने निर्णय लिएका छन्, जसको कारण हो अहिलेसम्म पनि उनीहरूको मासिक वेतनमा वृद्धि नहुनु। यसैले जनमुक्ति अन अर्गनाइजेसन सेक्टर लेबर युनियनको स्टर्लिङ रिजोर्ट युनिटले होटल परिसरमा आआफ्नो पाखुरामा कालो पट्टी बाँधेर काम गर्ने अनि 3 दिनपछि हात हातमा प्लेकार्ड बोकेर काम गर्ने निर्णय लिएको बताएको छ।
एउटा प्लाकार्ड लिएर सबै स्टाफहरूले बसेर एउटा प्लाकार्ड मुभमेन्ट जस्तो त्यहाँ पनि भएन भने चाहिँ त्यसको बादमा चाहिँ फर्दर चाहिँ त्यहाँबाट फेरि अब के मुभमेन्ट गर्नुपर्ने हो त्यो विषयमा चाहिँ चर्चा परिचर्चा गरेर चाहिँ त्यहाँबाट चाहिँ फेरि नेक्स्ट स्टेप चाहिँ हामी त्यहाँबाट गर्छौँ।
भनेपछि प्लाकार्ड लिएर चाहिँ तपाईँहरू बाहिर डेमोन्स्ट्रेसनमा बस्नुहुन्छ कि होटल बाहिर, या त तपाईँहरू त्यो प्लाकार्ड के अरे राखेर तपाईँहरू काम नै गर्नुहुन्छ?
इनसाइड the प्रेमाइसेसमै हो, भित्र नै बसेर हामी काम सँगसँगै हामीले प्लाकार्ड पनि लिएर गर्दैछौँ।
काम सँगसँगै तपाईँहरू प्लाकार्ड
किनभनेदेखि कामलाई चाहिँ कुनै ह्याम्पर पर्नु दिँदैन हामी। जस्तै कालो पट्टी बाँधेर पनि हामीले आफ्नो सर्भिस, पार्ट अफ सर्भिस चाहिँ गरिरहेकै हुन्छौँ।
आएन भने त्यहाँदेखि चाहिँ तपाईँहरूले अर्कै स्टेप लिनुहुन्छ।
त्यहाँ चाहिँ फ्युचर कोर्स के हुन्छ त्यो चाहिँ सरसल्लाह गरेर त्यहाँबाट सुरु गर्नेछौँ।
आज चाहिँ हामी चाहिँ यहाँ चाहिँ होइन, खास विषय चाहिँ हाम्रो जुन चाहिँ इयरली इन्क्रिमेन्ट छ त्यो विषय लिएर यहाँ आएको हो। हामी चाहिँ घुम स्टर्लिङ रिसोर्टबाट यहाँ आएको। अन्त हाम्रो चाहिँ अब मेन मुद्दा चाहिँ त्यही छ, अब इन्क्रिमेन्ट जुन चाहिँ इयरली हाम्रो हुने थियो त्यो कुरामै आज चाहिँ यहाँ आएको हामी। किन अहिलेसम्म हामीले अब हाम्रो तर्फबाट कम्पनीलाई जुन चाहिँ गर्नुपर्ने हाम्रो जुन चाहिँ उयो थियो एउटा नोटिसहरू जम्मै गरिसक्यो, तर हामीले यो स्टार्ट तपाईँको मार्चमै गरेको, हामीले मार्चमै स्टार्ट गरेर पनि अहिलेसम्म हामीलाई कम्पनीको तर्फबाट चाहिँ केही पनि उयो भएको छैन। हामीलाई अहिलेसम्म नोटिस सोटिस केही आएको छैन। मार्चदेखि गर्दा आज मार्च अप्रिल मे जुन भइसक्यो र पनि उनीहरूकोबाट चाहिँ हामीलाई केही नोटिफाई नहुँदाखेरि चाहिँ आज हामीले एउटा जसको यहाँ सेन्ट्रल कमिटीसँग चाहिँ हामीले एउटा उयो राखेर चाहिँ सरसल्लाह गरेर चाहिँ आज हामी यो विषयलाई चाहिँ अगाडि बढाइरहेको छ। जुन चाहिँ कुरामा चाहिँ कम्पनीले अलरेडी नै डिले गरिसकेको छ, त्यो गरेर पनि आजसम्म हामीलाई एउटा रेस्पोन्स सुधारी पनि गरेको छैन। र हामीले यो विषयमा चाहिँ सेन्ट्रल कमिटी हाम्रो जसलोसँग चाहिँ एउटा सल्लाह गरेर चाहिँ उहाँकै भनाइअनुसार चाहिँ हामीले चाहिँ हाम्रो अगाडिको रणनीतिहरू चाहिँ अब तयारी गर्दैछौँ होइन। त्यसमा चाहिँ हुनसक्छ अब अगाडि गएर सायद हामीले यो मुभमेन्टलाई आज अब डेमोक्रेटिक एउटा एजिटेसन जस्तो पनि गर्नु सक्छ हामी। त्यसमा अब हामी डाइरेक्ट उयो त गर्दैन, हामी डेमोक्रेटिक जुन चाहिँ हिसाबमा हुन्छ। आज हामीले थानामा पनि एफआइआरहरू गरे, आज हामीले जोरबङ्गला थानामा गऱ्यो, एफआइआरहरू पनि डल्लै गरिरहेछ। त्यसको कपी हामीले हार्ड कपी म्यानेजमेन्टमा हाम्रो जुन चाहिँ म्यानेजर छ उहाँलाई पनि दियौँ। अन्त आज उयोमा हाम्रो जुन चाहिँ जोरबङ्गला थानामा पनि दिएको छ। त्यो हिसाबमा हाम्रो चाहिँ जुन चाहिँ प्रोग्राम छ त्यो चाहिँ 20 तारिकदेखि हाम्रो स्टार्ट हुन्छ। त्यसमा चाहिँ हाम्रो एउटा डेमोक्रेटिक हिसाबमा चाहिँ अब फर्स्टमा अब हामीले जुन चाहिँ कालो बेल्ट लगाएर गर्छ त्यो पछि अर्को रणनीति छ फेरि त्यो पोस्टरिङ गरेर, त्यसको बादमा चाहिँ फेरि 25 तारिकको बादमा हाम्रो अर्को प्रोग्राम छ, त्यो हिसाबले नै सेट गर्दैछ। तर त्यसमा हामीले कम्पनीलाई या कुनै पनि अब प्रोपर्टीलाई ड्यामेज नगरिकन एउटा डेमोक्रेटिक हिसाबमा नै हामी गर्छौँ। त्यसमा चाहिँ कसैलाई हामी नोक्सान गर्दैनौँ, किनभने होटल हाम्रो पनि रिसोर्ट हाम्रो पनि गरिखाने भाँडा नै हो। त्यही कारणले हामीलाई पनि थानाबाट पनि बडा बाउले त्यही नै भन्नुभएको छ हामीलाई, र हामीले त्यही हिसाबले नै गर्छौँ। हामी कसैलाई पनि क्षति कम्पनीमा पनि हामी उयो गर्दैनौँ, तोडफोड गर्दैनौँ, सबैलाई एउटा डिसिप्लिनमै राखेर हामी त्यो जुन चाहिँ हाम्रो आन्दोलन छ त्यसलाई चाहिँ उयो अगाडि गर्छौँ। सायद हामी यो गर्दैन पनि, तर अब कम्पनीको जुन चाहिँ अहिले हेलचेक्रा हुँदैछ, हामीमाथि हेपाइ हुँदैछ, त्यसले गर्दा नै यो गर्नु हामी चाहिँ बाध्य नै भयो। किनभने हामीले यो स्टार्ट गरेको मार्चमा हो, तर मार्चदेखि यता पनि अहिले हामीले मेल पनि गऱ्यौँ। यहाँसम्मकै हामीले जुन चाहिँ म्यानेजिङ डाइरेक्टर छ जुन चाहिँ हाम्रो चेन्नईमा हुनुहुन्छ उहाँलाई पनि हामीले मेल गऱ्यौँ, तर उहाँकोबाट नि एउटा पनि रेस्पोन्स आउनु भएन। हाम्रो भनौँ भने हामीलाई पुरै नेग्लिजेन्सी गर्दैछ, हाम्रो केही कुरालाई पनि उहाँहरूले लिनु नै भएको छैन, सिरियसली लिनै भएको छैन। जुन चाहिँ कुरा चाहिँ इयरली नै दिँदै आएको छ, आज चाहिँ यो कुरालाई चाहिँ उनीहरूले, तर यो कुरा आज मात्रै होइन, यो चाहिँ एभ्री इयरै यही हुँदैछ हाम्रो। सालै पछि यो विषयमा हाम्रो यो झगडा हुन्छ, सालै पछि यो झगडा हामी गर्नै पर्छ। उनीहरूलाई हामीले हाम्रो हक आफ्नै अधिकार पनि माग्नुपर्छ, उनीहरूसँग झगडा परेर उनीहरूसँग डिस्कस गरेर। अन्त हामीलाई दबाउनुको लागि यिनीहरूले हरेक कोसिस गर्छ, घरि पार्टी इन्भल्भ गर्छ, घरि पुलिस इन्भल्भ गर्छ यिनीहरूले हामीलाई दबाउनुको लागि। यो पहिलादेखि नै हुँदै आएको छ अब होइन। हामी तर अब हामी चाहिँ त्यो खालको दबाउमा नबसेर चाहिँ अब जसलोसँग एउटा सेन्ट्रल कमिटीसँग सल्लाह लिएर चाहिँ अब अगाडिको चाहिँ रणनीति, भावी रणनीति चाहिँ के गर्नुपर्ने त्यो भन्ने सल्लाह गर्दैछ हामीले। र अब हाम्रो
होइन, जुन चाहिँ हेपाइ के हेपाइ हुँदैछ तपाईँहरूको?
हेपाइ चाहिँ अब तपाईँको यस्तो हेपाइ छ, अब हामीले जुन चाहिँ अब एउटाको तपाईँलाई भनिहालेँ मैले, मार्चमा हामीले यो कुरा हामीले उहाँलाई मेमोरेन्डम दिएको, हामीले त्यो कुरा
के विषय, के विषय, के?
इन्क्रिमेन्टको लागि
यो इयरली इन्क्रिमेन्टको लागि चाहिँ हामीले उहाँहरूलाई मेमोरेन्डम दियौँ।
अरू बेला चाहिँ कहिले हुन्छ तपाईँहरूको इन्क्रिमेन्ट? खासमा चाहिँ कहिले हुनुपर्ने?
यो तपाईँको हाम्रो इन्क्रिमेन्ट चाहिँ तपाईँको मार्चदेखि स्टार्ट हुन्छ। मार्चदेखि स्टार्ट भएर चाहिँ तपाईँको अब भनौँ भने हाम्रो अल ओभर इन्डियामा हाम्रो अहिले स्टर्लिङको तपाईँको 32-33वटा ब्रान्च छ। अल ओभर इन्डियाको जुन जति पनि स्टर्लिङ छ डल्लैको भइसक्यो इन्क्रिमेन्ट। तर तर हाम्रो मात्रै भएको छैन, तर यहाँ आज मात्रै होइन, एभ्री इयर त्यसै गर्छ उनीहरूले। जबसम्म हामीले केही उनीहरू गर्दैन तबसम्म उनीहरूले केही यो कुरालाई स्टेपै लिँदैन उनीहरूले, होइन। यो हाम्रो टोटल स्टाफ हामी
तपाईँहरू कतिजना छ अहिले?
140।
तपाईँको 100देखि माथि नै छ, तपाईँको 100 प्लसै छ।
कति पर्सेन्ट जस्तो चाहिँ इन्क्रिमेन्ट हुन्छ एभ्री इयर?
तपाईँको हाम्रो यो हाम्रो पर्सेन्टेजमा चाहिँ हुँदैन, तपाईँको हाम्रो चाहिँ एउटा स्ल्याब हुन्छ तपाईँको हाम्रो, किनभने हाम्रो यहाँनिर हामीले किनभने म्यानेजर लेभल चाहे त्यो एउटा भाँडा धुने होस् चाहे म्यानेजर होस्, हामीले कसैलाई पनि छुट्याएको छैन, हामीले सबैलाई एकै स्ल्याबमा माग्छ। किनभने हाम्रो चाहे 500 बढोस् चाहे 2000 बढोस् चाहे जति नै बढोस्, हामीले कसैलाई पनि चाहे म्यानेजरले पनि त्यही 500मै पाउँछ, भाँडा धुनेले पनि त्यति नै पाउँछ, सबैलाई हामीले त्यही हिसाबले माग्छ। र जहिले पनि तर यो कुरामा चाहिँ उनीहरूले त्यस्तो नै गर्छ, अब दिन झगडा नभइकन उनीहरूले केही गर्दैन। र हामीलाई दबाउनुको लागि जहिले पनि तिनीहरूले कि त पार्टीको साथ लिएको हुन्छ कि त नभए पुलिसहरू फोर्सहरू लाएर चाहिँ हामीलाई चाहिँ दबाउने कोसिस गरिरहन्छ यिनीहरूले सालै पछि एभ्री इयर।
लास्ट इयर कति भएको थियो इन्क्रिमेन्ट?
लास्ट इयर हाम्रो तपाईँको 1500 भएको थियो हजुर।
1500। 15। योपालि तपाईँहरूको डिमान्ड चाहिँ कति थियो?
यसपालि चाहिँ हामीले तपाईँको 3500 रहेछ हजुर।
3500।
अन्त त्यसमा होइन हाम्रो जुन चाहिँ 35 त हाम्रो एउटा फिगर मात्रै हो, तर अब त्यसमा कम्पनीले हेरी बसेर नेगोसिएसन गर्छ भने त हामी त्यसमा नेगोसिएसन गर्नु रेडी छौँ। तर यो कुरामा चाहिँ उनीहरू नेगोसिएसनको त कुरा छोडिदिनुहोस्, उनीहरूले अहिलेसम्म हामीलाई केही नोटिसहरू पनि दिएको छैन, इस्यु पनि गरेको छैन। हामीले मेलहरू हाम्रोमा यो त्यो एभिडेन्सहरू पुरै छ, हाम्रोमा डकुमेन्ट्सहरू हामीले पुरै सब्मिट गरिसक्यौँ। इभन हामीले अहिलेसम्म सायद एमडीसम्म त हामीले लेटर मेलहरू गरेको थिएन, यसपालि हामीले एमडीसम्म पनि मेल गऱ्यौँ, तर उहाँले पनि हामीलाई चाहिँ यो नगर्नुको अर्थ चाहिँ अब हामीलाई चाहिँ लाग्छ हामीलाई चाहिँ यहाँ दबाउनु खोज्दैछ यिनीहरूले।
एफआइआर चाहिँ कसको नाममा गर्नुपर्छ?
एफआइआर चाहिँ हामीले त्यो रिसोर्ट म्यानेजरलाई एउटा जुन चाहिँ हामीलाई सेन्ट्रल कमिटीबाट एउटा दिनुभएको थियो, सेन्ट्रल कमिटीकै जुन चाहिँ छ त्यसमा चाहिँ हामीले लेखेको छ, त्यसमा चाहिँ एउटा हामी डेमोक्रेटिक हिसाबमा चाहिँ एउटा उयो गर्छ भनेर चाहिँ त्यसमा लेखेको छ।
के अरे तपाईँहरूमा अरू जुन चाहिँ अरू ब्रान्च 32-33वटा छ भन्नुभयो नि, तिनीहरूमा चाहिँ कति इन्क्रिमेन्ट भएको छ?
होइन, उहाँ अरू रिसोर्टको त हामीलाई किनभने पहिलादेखि नै हामीलाई थाहा हुँदैन, हेर्नुहोस्, किनभने उहाँहरूलाई कस्तो दिन्छ के दिन्छ त्यो हामीलाई कहिले पनि थाहा हुँदैन। र यो कुरा अब उनीहरूले कन्फिडेन्सियलै राख्छ, उनीहरूसँग कहिले पनि हाम्रो उयो हुँदैन, कम्पेयर गर्दैन हाम्रो, र उनीहरूसँग हामी कम्पेयर पनि गर्दैन, उनीहरूले कति पाए के पाए त्योसँग हामीलाई उयो पनि छैन। तर हाम्रो चाहिँ आफ्नै डिमान्डहरू छ, एभ्री इयर हाम्रो आफ्नै डिमान्ड हुन्छ होइन, तर एभ्री इयरै यिनीहरूको यो खालके नै हुन्छ। यसपालि त ढिलो
लास्ट इयर इन्क्रिमेन्ट हुँदाखेरि केही त्यस्तो झमेला भयो कि झमेला भएको?
भयो, लास्ट इयर पनि भयो, भएपछि खालि गर्छ।
त्यो झमेला भएपछि मात्रै 500 रुपियाँ चाहिँ इन्क्रिमेन्ट गरिदियो।
लास्ट इयर पनि तपाईँको यो झमेला त्यति साह्रो बढेको थियो कि लास्ट इयरमा चाहिँ यसमा चाहिँ चेयरम्यान हाम्रो विनय तामाङ सर पनि आउनुभएको थियो होइन, उहाँ पनि झन् यो इन्भल्भ गरेर खालि यो कुरा चाहिँ सल्भ भएको। पुलिसहरू त पुरै आयो। लास्ट इयरमा चाहिँ हाम्रो यहाँ चेयरम्यान सर आफै आएर पनि उहाँ हुनुहुन्थ्यो चेयरम्यान त्यति बेला, उहाँ आएर चाहिँ यो कुरा सल्भ हुनुभएको लास्टमा।
एभ्री इयर कुन चाहिँ महिनादेखि चाहिँ इन्क्रिमेन्ट हुनुभयो? मार्चदेखि चाहिँ इन्क्रिमेन्ट
हाम्रो चाहिँ मार्चदेखि स्टार्ट हुन्छ
मार्चदेखि लागु हुन्छ।
लास्ट इयर मार्चदेखि नै भयो कि अलिक पछि भयो?
होइन, हाम्रो इन्क्रिमेन्ट त मार्चदेखि नै हुन्छ, तर पाउनु चाहिँ हामीले यो तपाईँको सेप्टेम्बर अक्टोबरमा पायो।
सेप्टेम्बर अक्टोबरमा, तर पाउन चाहिँ मार्चदेखि नै हो।
हजुर,
त्यसको एरियाहरू
एरियरहरूसम्म पाउँछ।
एफआइआर जुन चाहिँ गऱ्यो भने के के लेख्नु भएको छ एफआइआरमा चाहिँ?
एफआइआर
जेनरल
जेनरल डायरी हो, यो त हाम्रो जेनरल डायरी हो।
त्यो जेनरली चाहिँ के कस्तो कम्प्लेन छ?
त्यसमा चाहिँ हामीले जस्तो एउटा जस्तो थानामा चाहिँ एउटा हामीले चाहिँ उयो गरेको छ, त्यसमा चाहिँ अब हामीले अब हाम्रो जुन चाहिँ डिमान्डहरूको चाहिँ जुन चाहिँ मेमोरेन्डम छ तपाईँहरूलाई पहिला म्यानेजमेन्ट र उयोहरूलाई चाहिँ पहिलादेखि दिने आएको छ, र उहाँहरूले चाहिँ हामीलाई कुनै प्रकारको रेस्पोन्स नदिँदाखेरि चाहिँ अब चाहिँ 20 तारिकदेखि चाहिँ हामी चाहिँ अब जुन चाहिँ एउटा डेमोक्रेटिक एउटा हुन्छ एजिटेसन चाहिँ गर्छ भनेर चाहिँ त्यसमा अब त्यो तोडफोडहरू गर्दैन, हामी भाइलेन्सहरू के पनि गर्दैन। जुन चाहिँ एउटा डेमोक्रेटिक हुन्छ त्यसमा चाहिँ हामी जस्तो कालो फिता लगाएर त्यो गर्ने, अन्त अब पोस्टरिङहरू गर्ने होइन, त्यस्तो खालके। अन्त अब सायद हुनसक्छ हामी बादमा गएर सायद 2 घन्टा 3 घन्टा या अब हुनसक्छ बादमा गएर सायद बढ्यो भने हामी पेन डाउन पनि फुल पेन डाउन पनि गर्नु सक्छ। र त्यसमा हामी कुनै गेस्टलाई पनि ह्याम्पर हुनु दिँदैन, उनीहरूलाई हामी सपोर्ट गर्छ नै गेस्टहरूलाई नै, किन गेस्टहरूले गर्दा नै हाम्रो तपाईँको डिमान्डहरू फुलफिल हुँदैछ। गेस्टहरूलाई हाम्रो केही रिस्क छैन, हाम्रो जे छ म्यानेजमेन्टसँग मात्रै छ,
भनेपछि 20 तारिकदेखि चाहिँ तपाईँहरूले कालो ब्यान्ड लगाएर चाहिँ काम गर्नुहुन्छ, काम चाहिँ गर्नुहुन्छ।
काम चाहिँ गर्छ हामी।
को अन्तरालमा हामी जसको फेरि एकपल्ट सेन्ट्रल कमिटी तपाईँहरूको समक्ष आइरहेको छौँ। विशेष हामी यहाँ आउनुको कारण चाहिँ दुईटा छ। एउटा त अहिले तपाईँहरूले बुझिहाल्नुभयो स्टर्लिङ रिसोर्टको प्रब्लम, र अर्को चाहिँ अस्ति छापामा पनि आएको थियो, यो रेलवे प्रोजेक्ट सिबोक टु रङ्फू जो हुँदैछ नि, त्यो सिबोक टु रङ्फू जो रेलवे प्रोजेक्ट हुँदैछ त्यसमा चाहिँ एबिसिआई भन्ने एउटा कम्पनीले चाहिँ टनलिङको काम गर्दैछ। र हाम्रो कन्सर्न चाहिँ के भन्दाखेरि त्यो लुवा पुलमा रङचोङ भन्ने जुन चाहिँ भिलेज छ त्यहाँबाट चाहिँ यो सुरु हुँदैछ टनलिङ क्या। र त्यहाँ चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ पहिला एज अ लेबर इन्गेज गरेको थियो इन डिफ्रेन्ट क्यापेसिटिज है। लेबर भन्दाखेरि त्यो लोवर लेभल मात्रै होइन, तर डिफ्रेन्ट क्यापेसिटिजमा इन्भल्भ गरेर 34 जनालाई चाहिँ त्यो इन्गेज गरेको थियो। र 34 जनालाई इन्गेज गर्दाखेरि तपाईँलाई थाहा छ त्यो टनलिङको काम चाहिँ अब फुल सेफ्टी इक्विपमेन्टसँगै हुनुपर्ने कामहरू हो नि त। र त्यहाँ चाहिँ के भइदियो भन्दाखेरि त्यस्तो सेफ्टी इक्विपमेन्ट्स पनि केही पनि भएन। फेरि सेन्ट्रल गभर्मेन्टको एजेन्सिज भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ तिनीहरूले मान्छे इन्गेज गर्दाखेरि चाहिँ सेन्ट्रल गभर्मेन्टकै नर्म्स अनुसार गरोस् भन्ने हाम्रो डिमान्ड थियो क्या। र यो डिमान्डहरू राख्दाखेरि चाहिँ त्यो चाहिँ खरसाङ एएलसीले हेर्नुपर्ने हो थियो, तर सिन्स रेलवे चाहिँ सेन्ट्रल एजेन्सी भएकोले गर्दाखेरि अल केसेस चाहिँ गएर चाहिँ प्रधान नगर एएलसीमा गयो। यो चाहिँ 2017तिरै हो, हामीले प्रधान नगर एएलसीमा पुटअप गऱ्यो। त्यहाँदेखि त्यो डिस्प्युट हुँदै थियो हुँदै थियो, लास्टमा चाहिँ प्रधान नगर एएलसीले पनि यो एबिसिआईलाई नै हाम्रै फेभरमा जजमेन्ट दिएर चाहिँ सेफ्टी इक्विपमेन्ट्सहरू पनि दिनु काम गर्नेहरूलाई, त्यहाँदेखि उहाँहरूको स्यालेरी जो छ स्यालेरी चाहिँ ब्याङ्कमा आउनुपर्ने हो नि त, यहाँ चाहिँ क्यास दिँदैछ स्यालेरी क्या, त्यो त नर्म्समै छैन। अर्को पिएफ काटेको छैन, हलिडेज तपाईँको वर्किङ our चाहिँ 12 आवर्स गरिदिएको छ, त्यसमा हामीले भन्दैछ 4 आवर्स लु हामी गर्छौँ इमर्जेन्सी वर्क छ अरे, तर 4 आवर्स त ओभर टाइम हुनु पऱ्यो नि, त्यो पनि छैन। र कतिवटा चिज थिएन क्या। र त्यो हामीले डिमान्ड गर्दा एएलसीले पनि लगभग ओके यो चाहिँ दिनुपर्छ भन्दाखेरि चाहिँ यिनीहरूले के गरिदियो भन्दाखेरि त्यो 34 जनाबाट 18 जनालाई चाहिँ ले अफ गरिदियो, लिन पिरियड छ भनेर ले अफ गरिदियो क्या। ले अफ गरेर चाहिँ नेक्स्ट लिँदाखेरि चाहिँ टेक्निकल एक्सपर्टिज चाहिन्छ हामीलाई भनेर चाहिँ फेरि त्यही मान्छेको बदली बाहिरबाट मान्छेहरू ल्याउँदैछ काम गर्नु। र हाम्रो मान्छे हाम्रै जग्गामा जहाँ चाहिँ त्यत्रो ठुलो प्रोजेक्ट चल्दैछ त्यो प्रोजेक्टमा हाम्रो मान्छेहरू चाहिँ इन्भल्भ गर्नु नपाएर होइन, उहाँहरूलाई पनि त्यो भयो भने आफ्नो जीवन धान्नु सजिलो पर्दै थियो होला, तर उहाँहरूलाई डिस्प्लेस गरेर किन भन्दा सिम्पल डिमान्ड्सहरू रेज गर्यो भनेर र उहाँहरूलाई डिस्प्लेस गराएर बाहिरबाट मान्छे ल्याउँदैछ। र त्यसमा पनि त्यो 18 जनामा पनि अहिले त के भयो भन्दाखेरि यत्रो लङ पिरियड भयो 17देखि अहिलेसम्म, र 7 जनाले चाहिँ अब आफ्नो जीवन धान्नैको लागि अरू जग्गा इन्गेज हुनुभयो क्या, र 11 जना चाहिँ इन्गेज भएको छैन नि त। त्यो 11 जनालाई चाहिँ हामीले रिइन्स्टेट गर भन्दाखेरि चाहिँ कम्पनीले मानेकै छैन। र हामीले रिपिटेड लेटर दिँदाखेरि कम्पनीले चाहिँ म्यानेजमेन्ट जो त्यहाँको अहिले म्यानेजिङ डाइरेक्टर छ उसले चाहिँ जेनरल म्यानेजर छ उसले चाहिँ रिसिभै गर्नु मानेन क्या चिठी। हामीले थानामा पनि दियो र हिजोको दिनमा चाहिँ थाना हाम्रो युनियन त्यहाँको जो रोङचोङको युनिट र जेनरल म्यानेजर बसेर एउटा मिटिङ भयो। जेनरल म्यानेजरले अहिले चाहिँ के भन्नुहुँदैछ भने, र हिजो चाहिँ एक दिनको टोकन स्ट्राइक पनि भयो त्यहाँ। जेनरल म्यानेजरले चाहिँ मैले यिनीहरूले मलाई मेमोरेन्डमै दिएन, त्यही कारण यो स्ट्राइक चाहिँ इलिगल हो भन्नुहुँदैछ। वेराज उहाँले नै रिसिभ गरिदिनु भएन क्या, रिसिभ गरेको भए त प्रब्लमै थिएन नि त, उहाँले रिसिभै गर्नु भएन। र आज पनि त्यो स्ट्राइक हामी चाहिँ इन्डिफिनेट जबसम्म वार्तामा आउँदैन तबसम्म गर्ने भन्दाखेरि चाहिँ थानाबाट एउटा कम्युनिकेसन भएछ र तपाईँहरूले थानामा फेरि अहिले उयो एउटा जेनरल डायरी जस्तो लेखिदिनुहोस् र हामीलाई 7 दिन टाइम दिनुहोस्, हामी म्यानेजमेन्टसँग बात गरेर यसलाई एउटा एमिकेबली रिजल्भ गर्नु खोज्छौँ भनेर चाहिँ थानाले भनेर 7 दिनको लागि चाहिँ हामीले विथहेल्ड गरेको छौँ यो। र 7 दिनसम्म पनि त्यहाँ केही फ्रुटफुल रिजल्ट्स आएन भने चाहिँ फेरि जुस्लो रङचोङ युनिट र होल सेन्ट्रल कमिटी हामी त्यसमा लागि पर्नेछौँ।
यो लेअफ कुन सालमा भएको तपाईँको?
2017मा ले अफ भएको र त्यति बेला त अब यो आन्दोलनकाल थियो र हामीले त्यति बेला अब त्यहाँ गएर त्यस्तो प्रेसरहरू दिनु सकेनौँ र करस्पोन्डेन्स चाहिँ भइरहेकै थियो।
2000।
जेनरल म्यानेजर पनि चेन्ज भइदिएछ क्या, अन्त त्यो पुरानो जेनरल म्यानेजरले जहाँसम्म कुरा लगेको थियो नयाँ जेनरल म्यानेजरले I am not aware of it भन्दैछ अहिले चाहिँ, यस्तो कुराहरू पनि छ। र त्यो चाहिँ हाम्रो अब रङचोङको भयो होइन। र अहिले स्टर्लिङको पनि अब तपाईँहरूलाई भाइहरूले ब्रिफ गरिहाल्नुभयो। 20देखि हामी ब्ल्याक ब्यान्ड, त्यहाँ त गेस्टहरूले त सोध्छ नि त why black band भन्दाखेरि अब हामीले त हामीलाई जो हामीले तपाईँहरूलाई यस्तो राम्रो सर्भिस प्रोभाइड गर्दैछ तर हामी नै चाहिँ डिप्राइभ हुँदैछ क्या यहाँ भनेर यो चाहिँ हामीले उहाँहरूलाई एक्सप्लेन गर्ने मौका पाउँछौँ। र त्यो प्लेकार्ड्स डिस्प्ले पनि हामी त्यही लेखेर गर्दैछौँ क्या, हामीले कामलाई चाहिँ डिस्टर्बै गर्दैनौँ, प्रिमाइसेसभित्रै प्लेकार्ड्सहरू डिस्प्ले गरिदिन्छौँ। अब त्यो डिस्प्ले गर्दाखेरि हामी कहीँ टाङ्नु पनि सक्छौँ, नभए जसको अफ छ उहाँहरू होल्ड गरेर बस्नु पनि सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो भिजिटर्सहरूले पनि त्यो बुझ्छ नि त what is happening in Sterling क्या, जहाँ उहाँहरू बस्नुहुँदैछ त्यो जग्गा is not perfect भनेर क्या। र 25सम्म पनि हामीलाई केही कम्युनिकेसन आएन भने यहाँ चाहिँ टोटल ग्याप अफ कम्युनिकेसन भन्छ। मार्चदेखि चाहिँ वान साइडेड कोरस्पोन्डेन्स मात्रै हुँदैछ, अप्रेलदेखि इन्क्रिमेन्ट लाग्नुपर्ने हो होइन, तपाईँहरूलाई थाहै छ एभ्री फाइनेन्सियल इयरमा त इन्क्रिमेन्ट लाग्नुपर्ने हो।
त्यो इन्क्रिमेन्टको लागि हामीले त लास्ट इयर जब वार्ता भएर सेटल भयो त्यति बेला पनि भनेको एउटा सिस्टममा आउँ ताकि हामी नेक्स्ट टाइम यस्तो केही गर्नै नपरोस्, सिस्टममा आउँ भनेर भन्दाखेरि पनि उहाँहरू त्यसमा पनि आउनु हुँदैन। र अहिले चाहिँ हामीले के बुझ्दैछौँ भने उहाँले यसरी यसरी गरेर चाहिँ यो जुन सिजन काट्नु पायो भने जुलाई अगस्त त यहाँको लिन पिरियड्सहरू हो, लिन पिरियड्समा जे गरे पनि भयो, स्ट्राइकै गऱ्यो भने पनि it doesn't affect them भन्ने उहाँहरूले चाहिँ एटिट्युड लिनु हुँदैछ क्या। र हामी चाहिँ वार्तामा आउनुहोस् भनेर चाहिँ उहाँलाई पनि रिक्वेस्ट गर्छौँ। एड गर्नु मन लागेको भने हुन त यो हाम्रो टपिक होइन, जुस्लोको टपिक होइन, तर पनि यसले चाहिँ जुस्लो मेम्बर्सहरूलाई चाहिँ डाइरेक्टली एफेक्ट हुँदो रहेछ। के भन्दाखेरि चाहिँ यो कलेजमा जुन चाहिँ रिजर्भेसन अहिले जुन चाहिँ हुँदैछ नि अनलाइन एडमिसनमा चाहिँ तपाईँको अब हाम्रै केसमा हेर्नुहोस् न, हाम्रै लेबरको काम गर्ने दाजुभाइहरूको नानीहरूले 60+ त ल्याइरहेको छ अहिले पनि। 60+ ल्याउँदाखेरि पनि उहाँहरूको नाम निक्लेको छैन होइन। त्यही कोर्स तपाईँले एनपीमा हेर्नु भने जस्तै जियोलोजी साइन्स एनपीमा हेर्नु भने हामीले हेर्दाखेरि 18,000 रहेछ इयरली, त्यो चाहिँ जस्ट फिज मात्रै हो, रेस्ट अझै बढेर आउँछ नि त, 18,000 प्लस छ। वेराज एनपीमा 2000 प्लस, ए गभर्मेन्ट कलेजमा 2000 प्लस छ नि त। अन्त हाम्रो यहाँको मान्छेहरूले चाहिँ यहाँ विद्यार्थी मोर्चाको भाइहरूले पनि यो कुरा उठाउनु भएकोलाई चाहिँ हामी टोटली सपोर्ट गर्छौँ क्या। हाम्रो मान्छेहरूले पहिला पाउनु पर्यो नि त, हाम्रो मान्छेहरूले पाएर सरप्लस सिट छ भने बाहिरकोहरूलाई दिनु पर्यो नि त, तर हाम्रै मान्छेहरूले पाएको छैन। लु सोच्नुहोस् त, कहाँ 2000 प्लस दिनुपर्नेमा चाहिँ कहाँ 18,000 प्लस दिनु, यो त हाम्रो जुस्लो वर्कर्सहरूको लागि त यसले त झन् डाइरेक्टली एफेक्ट गर्दैछ। र हामीले त के बुझ्दैछौँ भन्दा यो सिस्टमले त हाम्रो लेबरको नानीहरू त फेरि लेबरै हुनु, पढ्नु नपाएर। त्यही कारण यो जुन चाहिँ अनलाइन एडमिसनमा हाम्रो मान्छे हिल्सको मान्छेलाई चाहिँ पहिला प्रिफरेन्स दिनुपर्छ भन्ने छ। यो जुन चाहिँ विद्यार्थी युनियनको भाइहरूले कुरा उठाउनु भएको छ यसलाई चाहिँ हामी टोटली सपोर्ट गर्दैछौँ।